पहिलो कुरा त पिस्कर एउटा सङ्घर्ष, जनप्रतिरोधको, क्रान्तिको, आन्दोलनको एउटा ऐतिहासिक गाउँ हो। यो सिन्धुपाल्चोक जिल्लामा पर्छ। त्यतिखेर पिस्कर गाउँ पञ्चायत थियो। अहिले यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका भएको छ। 5वटा गाउँ विकास समितिहरूलाई मिलाएर त्रिपुरा सुन्दरी गाउँपालिका भएको छ र यसको केन्द्र चाहिँ पिस्करै छ। यो चाहिँ आन्दोलनको यो एउटा केन्द्रबिन्दु। अब अहिले जे परिवर्तन भएको छ त्यो परिवर्तनको चाहिँ जग, शहीदहरूले आफ्नो रगत बलिदान गरेको ठाउँ, सयौँ मान्छेहरूले जेल नेलको, पञ्चायती निरङ्कुशताको जेल नेलको सामना गरेको ठाउँ भएको हुनाले त्यसलाई चाहिँ त्यसको केन्द्र गरे हो। 2040 सालको माघ 1 गते राति 3 बजे त्यहाँ तत्कालीन पञ्चायती निरङ्कुश शासकहरूले अत्यन्तै ठुलो शक्ति उतारेर त्यहाँ भीषण दमन गरे। त्यो पिस्करमा एउटा महादेव स्थान छ जो जनताको परम्परादेखि नै जात्रा मनाउने। त्यहाँ थामी, नेवार, शेर्पा, तामाङ, छेत्री, बाहुन विविध खालको मिश्रित जातिहरूको बसोबास भएको गाउँ हो। एउटा विकट गाउँ हो। अहिले पो बाटोघाटोले नजिक बनाएको छ, त्यसैले धेरै विकट गाउँ हो। उनीहरूले वर्षेनी त्यहाँ ठुलो यो माघे सङ्क्रान्तिको दिन ठुलो मेला पर्व लाउँछन् त्यहाँ। अहिले पनि त्यहाँको जनताले यो माघे सङ्क्रान्तिलाई असाध्यै ठुलो पर्वको रूपबाट लिन्छन्, त्यस बेला पनि लिन्थे। अनि हामीहरूको त त्यहाँ त 2022 साल पछाडि म नेपाल कम्युनिस्ट पार्टीको 22 सालमा औपचारिक पार्टी सदस्यता प्राप्त गरेको र सबभन्दा पहिलोचोटि सेलमा सङ्गठित भएको मान्छे हो। पिस्करमा असाध्यै पुरानो खालको चाहिँ बर्बर सामन्ती शोषण र अत्याचार थियो। त्यहाँका जनताले त्यो शोषण र अत्याचारकोमा पिल्सिएर बसेका थिए। उनीहरू त्यसबाट मुक्ति चाहिरहेका थिए। जब म कम्युनिस्ट पार्टीको सम्पर्कमा गएँ त्यस पछाडि त्यहाँ चाहिँ त्यहाँको किनभने धेरै ठुलो निरक्षरता थियो, स्कुलहरू त्यहाँ थिएन, मान्छे असाध्यै आर्थिक सांस्कृतिक रूपबाट पछाडि परेको विपन्न एउटा समुदायहरू बसेको ठाउँ हो। अनि त्यहाँका केही अत्याचारी स्थानीय मान्छेहरूले असाध्यै ठुलो त्यहाँ चाहिँ दबाबभित्र राखेको ठाउँ, प्रभुत्वभित्र राखेको ठाउँ, धेरै चरम किसिमको शोषण गरेको ठाउँ हो। हामीले त्यहाँ चाहिँ बिस्तारै यो 20को दशक पछाडिबाट कम्युनिस्ट पार्टीका विभिन्न सम्पर्क शाखाहरू निर्माण गरेर त्यहाँ चाहिँ जनतालाई राजनीतिक चेतना दिन थाल्यौँ, किसानहरूलाई किसान सङ्गठनहरूमा सङ्गठित गर्न थाल्यौँ, महिलाहरूलाई क्रान्तिकारी महिला सङ्गठनमा सङ्गठित गर्न थाल्यौँ र त्यो बर्बर सामन्ती शोषणका विरुद्धमा र त्यतिखेर पञ्चायती व्यवस्था जो अत्यन्तै अब निरङ्कुश थियो, बोल्ने लेख्ने कुनै राजनीतिक अधिकारहरू थिएन, त्यो अधिकार प्राप्तिको निम्ति हामीले उहाँहरूलाई चेतनशील बनाउन थाल्यौँ। उद्देश्य त हाम्रो पञ्चायत फ्याल्ने मात्रै थिएन, हामी गणतन्त्र प्राप्त गर्ने र त्यो गणतन्त्रलाई हामीले त्यस बेलामा जनवादी व्यवस्था, जनवादी गणतन्त्र भन्थ्यौँ। अहिले लोकतन्त्र भन्छन्, लोकतान्त्रिक व्यवस्था भन्छन्। हामी समाजवादसम्म पुग्ने उद्देश्यका साथ त्यो राजनीतिक आन्दोलनको यात्रा चाहिँ हामीले त्यहाँ थालनी गरेका थियौँ। त्यस पछाडिबाट बिस्तारै मान्छेहरू सङ्गठित हुन थालिसकेपछि हामीले सिन्धुपाल्चोकमा नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कमिटी निर्माण गरेका थियौँ। त्यो कमिटीको एउटा सक्रिय सदस्य म पनि हुँ। त्यो नाताले मैले मेरो पिस्कर मेरो आफ्नो जन्म स्थान पनि हो, मेरो राजनीतिको कर्मभूमि पनि हो। त्यहीँबाट मैले मेरो यो असाध्यै कष्टकर राजनीतिक जीवनको सुरुवात गरेको ठाउँ हो। त्यहाँ जब जनताले राजनीतिक चेतना पाउन थाले, यो बर्बर शोषण र अत्याचारको मुक्तिको बाटो पनि रहेछ भन्ने कुरा जब उहाँहरूको मनभित्र पर्न थाल्यो, त्यस पछाडिबाट उहाँहरू बिस्तारै त्यो शोषणका विरुद्धमा उठ्न थाले, आवाज उठाउन थाले र मान्छेले अलि सामूहिक रूपबाट प्रतिवाद गर्न थाले, आफ्नो इज्जतको निम्ति, आफ्नो अधिकारको निम्ति, आफ्नो स्वाभिमानिताको निम्ति लड्न थाले। अनि बिस्तारै त्यसको असर चाहिँ त्यहाँको स्थानीय अब शासकहरूसँग पर्न थाल्यो, त्यहाँबाट बिस्तारै जिल्ला प्रशासनमा पर्न थाल्यो। हुँदा हुँदा त्यो चाहिँ केन्द्रको मा समेत त्यसको चाहिँ चर्चा परिचर्चा हुन थाल्यो र अलिकति म माथि त धेरै ठुलो अलि यो गोली नै हिर्काउने खालको वारेन्ट, किनभने यो चाहिँ पञ्चायत व्यवस्था विरोधी, राजतन्त्र विरोधी, गणतन्त्रवादी, यो चाहिँ कम्युनिस्ट, यो उग्रवादी, यो आतङ्कवादी हो, यसलाई जहाँ भेटे पनि यसको जिउँदो भेटे जिउँदो, नभए टाउको भनेर यस्तो खालको चाहिँ वारेन्ट जारी भएपछि अब म भूमिगत हुन बाध्य भएँ। मैले भूमिगत रूपबाटै हामीले त्यहाँ पार्टी कमिटीहरू निर्माण गऱ्यौँ र त्यहाँ जनताले, किसान जनताले त्यो दमनको, त्यो शोषणको बिस्तारै प्रतिवाद गर्न थाले। अब 28 सालतिर ठुल्ठुलो सङ्घर्ष भयो, 32 सालतिर भयो, स्थानीय शोषण अत्याचारको विरुद्धमा 37 सालतिर भयो र त्यहाँ चाहिँ ठुल्ठुला अब सशस्त्र शक्तिहरू त्यतिखेर प्रहरीहरूलाई बन्दुक बोकाएर पठाइन्थ्यो। अब धेरै आम्ने सामने भिडन्तहरू भए। मान्छेहरूले जे गरे त्यो पिस्करमा सामूहिक रूपबाट प्रतिवाद गरे। छानेर उनीहरूले त्यसका केही अगुवाहरूलाई पक्रेर ल्याउन चाहन्थे, तर त्यो कहिले पनि दिएनन्। गिरफ्तारी हुने 100, 200, 300 मान्छेले सामूहिक गिरफ्तारी दिँदाखेरि अनि त्यो गर्न सकेन। अनि यसरी एउटा आन्दोलनको पृष्ठभूमिहरू बन्दै थियो र 40 सालको सेरोफेरोमा हामी पुग्यौँ। अनि त्यो माघे सङ्क्रान्तिमा अलि हजारौँ मान्छेहरूको भेला हुने ठाउँ, हामीले यस्ता ऐतिहासिक सांस्कृतिक पर्वहरूलाई पनि जनताको जनचेतना वृद्धि गर्ने यस्तो अभियानको, सांस्कृतिक अभियानको रूपबाट पनि हामी चलाउँथ्यौँ। त्यसो भए हामीले जनताको आस्था, विश्वास, धर्म कर्मलाई हामीले कुनै दखल हस्तक्षेप गर्दैनथ्यौँ। बत्ती बाल्ने मान्छे बत्ती बाल्थे, व्रत बस्ने मान्छे व्रतै बस्थे, नाचगान गर्ने मान्छे नाचगान गर्थे। यस्तो खालको त्यसमा कुनै दखल हस्तक्षेप नगरेर हामीले एउटा कार्यक्रम अलिकति जनवादी चेतना दिउँ, अलि निरङ्कुश पञ्चायती व्यवस्था विरोधी अधिकार प्राप्तिको त्यो चेतना अलिकति दिउँ भनेर हामीले केही गीतहरूको चाहिँ सम्पादन गऱ्यौँ, प्रगतिशील गीतहरू र केही अलि त्यस्तो अलिक क्रान्तिकारी खालका नाटकहरू हामीले मञ्चन गर्ने त्यसको तयारी गऱ्यौँ। त्यसको निम्ति 40 सालको त्यो माघे सङ्क्रान्ति आउनुभन्दा ठिक एक हप्ता अगाडि म त्यहाँ पुगेको थिएँ। माधव पौडेल तपाईँहरू चिन्नुहुन्छ, त्यहाँ हाम्रो सङ्गठक हुनुहुन्थ्यो, उहाँ त्यहीँ हुनुहुन्थ्यो। अष्टलक्ष्मी शाक्यहरू घर काठमाडौँबाट घर छोडेपछि सबभन्दा पहिलोचोटि भूमिगत बसेको ठाउँ पनि पिस्कर हो र उहाँहरूले धेरै सङ्गठनको राम्रो आधारहरू बनाइसक्नु भएको थियो। त्यतिखेर उहाँ हुनुहुन्न थियो, बाहिर आउनुभएको थियो। अनि सबै बन्दोबस्त गरेर, त्यो सांस्कृतिक कार्यक्रमको बन्दोबस्त गरेर दमन हुनसक्छ, यहाँ ठुलो घेराउ हुनसक्छ, कम्युनिस्टहरूको ठुलो जमघट हुन्छ, नेताहरूको जमघट हुन्छ, एउटै चिहान पार्नुपर्छ भन्ने कता कता गाईगुई पनि सुनिएको थियो। त्यस्तो बेलामा कसरी त्यसको सामूहिक प्रतिवाद गर्ने र जनताको कार्यकर्ताको संरक्षण सुरक्षा कसरी गर्ने त्यसको आवश्यक तयारी र एउटा व्यवस्था गरेर म चाहिँ एउटा विशेष कामले यता फर्केँ। हामी त्यतिखेर तत्कालीन नेकपा मालेमा आबद्ध थियौँ। नेकपा मालेकै पहल कदमीमा त्यो सबै आन्दोलनको पृष्ठभूमि, सङ्गठनको पृष्ठभूमि निर्माण भएको थियो र नेकपा मालेको अमृत बोहरा लगायत नेकपा मालेका सम्पूर्ण जिम्मेवार नेताहरू त्यो पिस्कर आन्दोलन, त्यो सांस्कृतिक कार्यक्रममा भेला हुन्छन् र उनीहरूले अब त्यहीँबाट राजतन्त्रका विरुद्धमा चाहिँ सङ्घर्षको घोषणा तिनले गर्छन्। त्यसो भएको हुनाले तिनलाई त्यहीँ एक चौतर्फी घेराउ गरेर त्यहाँ एक झिरिप बनाउनुपर्छ। त्यस्तो योजनाको आधारमा पञ्चायती सरकारले त्यहाँ चाहिँ अब चौतर्फी आक्रमण गर्यो, कुनै चेतावनी दिएन, एकतर्फी अन्धाधुन्द असङ्ख्य गोली चल्यो, त्यहाँ असङ्ख्य गोली चल्यो। मान्छे एक रति त्यहाँबाट डगमगाएनन्, जसलाई जहाँ जहाँ लाग्यो लाग्यो, तर उनीहरू त्यसको सामूहिक प्रतिवाद गरे। मैले अघि भने पिस्करका जनताहरूको विशेषता भनेर भनेको सामूहिक रूपबाट बस्ने, सामूहिक रूपबाट प्रतिवाद गर्ने, सामूहिक रूपबाट गिरफ्तारी दिने, यस्तो खालको चाहिँ एउटा पहिल्यैदेखिको उहाँहरूको विशेषता थियो। सामूहिक रूपबाट प्रतिवाद गर्नु, बुढाबुढीहरूको संरक्षण गर्ने, केटाकेटीहरू त्यहाँ थिए केटाकेटीहरूको संरक्षण गर्ने। फेरि त्यहाँ पिस्करको जनताहरूको गरिब थिए, तर एउटा भावना, कम्युनिस्ट भावना असाध्यै माथि थियो। त्यसकारण भोग, तिर्खा, निन्दा, थकाइप्रति उनीहरू असाध्यै संवेदनशील थिए। त्यहाँ चाहिँ वरपरका 5-7 गाउँका मान्छेहरू भेला भएको थिए। अब बिहान फर्किनुपर्छ, त्यसो भए उनीहरू भोकै पठाउनु हुँदैन भनेर मकै भटमासहरू, तरुल सकरखण्डहरू बाँड्दै थिए। त्यहाँ नाटक पनि चल्दै थियो, त्यो बाँड्दै पनि थिए। त्यतिकैमा एक्कासी त्यहाँ आक्रमण गरियो र त्यहाँ चाहिँ सबभन्दा पहिला वीरबहादुर थामी, जो त्यहाँको असाध्यै एउटा दृढ लडाकु योद्धा हो, उहाँ चाहिँ घट्ट थापेर निर्वाह गर्ने मान्छे हो।
उहाँ कुनै सम्पन्न मान्छे होइन। इली थामी एउटा भूमिहीन गरिब किसान वर्गबाट आएको मान्छे हो। सबभन्दा पहिला जेठा थामीलाई कञ्चटमा लाग्यो, उहाँ एकै उहाँले केही आइया पनि भन्न पाउनु भएन, उहाँ ढल्नुभयो। इली थामीलाई पेटमा गोली लाग्यो, उहाँको आन्द्रा भुँडी छताछुल्ल भयो। उहाँ यति लडाकु, यति त्यो वर्ग घृणाले युक्त मान्छे कि उहाँले आफ्नै हातले आन्द्रा भुँडीभित्र खाँदेर उहाँ लड्नुभयो र त्यहाँ त्यो सांस्कृतिक कार्यक्रमका चाहिँ मा प्रयोग गरिएका सामग्रीहरू जोगाउने र मान्छेलाई संरक्षण गर्नेतिर लाग्नुभयो। पछि उहाँ चाहिँ अब आन्द्रा भुँडी नै निकालिसकेका हुनाले उहाँलाई ती अब प्रहरीहरूले समातेर उहाँलाई घिसारेर लगेर झन्डै 10 मिनटको बाटो तल लगेर अनि थप गोली प्रहार गरेर उहाँलाई हत्या गरे। त्यहाँ पाल्का माया थामी, जगतबहादुर बोहरा लगायतका थुप्रै साथीहरूलाई गोली लाग्यो, घाइते हुनुभयो र त्यहाँबाट 9 जना साथीहरूलाई अधकल्चो घाइते अवस्थामा उहाँलाई गिरफ्तार गरियो र अनि त्यहाँबाट पक्राउ गरेर ल्याइयो र त्यहाँ उहाँहरूले एक रति कोही भागेन। ढुङ्गा हुन्छ भने ढुङ्गा, माटो हुन्छ भने माटो, जे जे छ त्यसले प्रतिवाद गरेपछि अब प्रहरीहरू पनि असाध्यै आतङ्कित भए। उनीहरूलाई त्यो सबैतिरको कस्तो भौगोलिक अवस्था छ त्यो पनि थाहा थिएन। त्यसो भएको हुनाले उनीहरूलाई त्यहाँबाट भगाए। उनीहरूले त्यो मारिएको लास लिएर जान खोजेका थिए, तर जनताले खोसे त्यो कुराहरू र आफ्नै भोलि उनीहरूलाई भगाइसकेपछि भोलिपल्ट उहाँहरूले श्रद्धाञ्जली व्यक्त गरेर अनि आफ्नै परम्परा अनुसार चाहिँ उहाँहरूलाई सद्गत चाहिँ गरियो। स्थलगत 2 जना वीरबहादुर थामी र इली थामी त्यहाँबाट त्यहाँ चाहिँ वीरगति प्राप्त गर्नुभयो। 9 जना साथीहरू कसैको हात गयो, कसैको छातीमा गोली लाग्यो, रगत चुहाउँदै उहाँहरूलाई पक्रेर तल ल्याइयो। अनि त्यहाँबाट अरू कति अब त्यहाँ चाहिँ अलि छताछुल्ल भयो र पछि त्यो आन्दोलनको प्रभावमा अरू 5 जनाले शहादत प्राप्त गर्नुभयो। त्यो 5 जनाले कसरी भन्दाखेरि त्यो असाध्यै अमानवीय तरिकाहरू छन्। अब यति ठुलो त्यो 1 गते पछाडिबाट यति ठुलो घेराउ भयो, त्यो चाहिँ थप शक्ति लगेर बाह्र बिसे, खरीढुङ्गा, तौथली, टेकानपुर यो सबै चौतर्फी घेराउ गरेर कसैलाई पनि त्यहाँभित्र प्रवेश गर्न दिएन। अनि एउटा यति ठुलो आतङ्कको वातावरण सिर्जना गरेपछि कोही घरमा बस्न नसक्ने स्थिति भएपछि सुत्केरी महिला आवश्यक स्याहार सुसार र खानापिना नपाएर त्यत्तिकै सडेर आमा पनि बच्चा पनि मरे। तिनीहरू पनि त्यो आन्दोलनकै असरमा मारिएका मान्छे हुन्, शहादत प्राप्त गरे। एकजना बुढा किसान साथी ज्वरोले थलिएर सुत्नु भएको थियो, उहाँलाई सहयोग गर्ने कोही पनि भएन, तातो पानी तताएर दिने मान्छेहरू पनि भएन, उहाँ त्यतिकै सुकेर मर्नुभयो। त्यही आन्दोलन क्रममा 5-7 दिनको यो अन्तरमा एकजनाको घरमा आगलागी गरिदियो दलालहरूले। त्यसो गरेपछि त्यो आगलागीमा परेर एकजना अलिकति किशोर ऊ मारिनुभयो। यस्तो गरेर 5 जना मान्छेले त्यहाँ शहादत प्राप्त गरे। इली थामी र वीरबहादुर थामी पिस्कार आन्दोलनका शहीद हो, छिमेकी धुस्कुन गाउँ विकास समितिको निवासी हो उहाँहरू। त्यहाँ त वरपरको 5-7 गाउँ पञ्चायत त्यतिखेरको त्यहाँ भरिका मान्छेहरू भेला भएको थिए। यसो गरेर त्यहाँ चाहिँ माघ 1 गतेको घटना घट्यो। अब त्यतिखेर अहिलेको जस्तो सञ्चारको सुविधा थिएन, टेलिफोन थिएन, केही पनि थिएन, निराकार अन्धकार थियो, पञ्चायती एउटा कालरात्रिको एउटा स्थिति थियो, आतङ्क ठुलो थियो। त्यतिखेर म चाहिँ काठमाडौँको एट्खा टोलमा थिएँ। बिहानको ठ्याक्क 7 बजिया थियो। हामी एउटा पोलिट ब्युरोको बैठकको तयारीको सिलसिलामा कमरेड झलनाथ खनाल त्यतिखेर तत्कालीन मालेको महासचिव हुनुहुन्थ्यो, कमरेड मदन भण्डारी पोलिट ब्युरोको सदस्य हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ, माधव नेपाल सदस्य हुनुहुन्थ्यो, वामदेव गौतम सदस्य हुनुहुन्थ्यो, जीवराज आश्रित सदस्य हुनुहुन्थ्यो। तर जीवराज आश्रित चाहिँ लुम्बिनीमा काममा जानुभएको थियो, फर्किनु भएको थिएन। हामी केही तयारीको सिलसिलामा थियौँ। त्यतिखेर सञ्चार क्षेत्रको कति ठुलो महत्त्व हुँदो रहेछ हामीले यति त्यो जीवन्त ढङ्गले महसुस गऱ्यौँ। चित्रण भन्ने एउटा साप्ताहिक पत्रिका निस्किन्थ्यो, सायद तपाईँहरूले सुन्नुभएको छ कि छैन, साप्ताहिक पत्रिका निस्किन्थ्यो। अब सेन्सर त थुप्रो हुन्थ्यो, तर जोगी जोगिकन लेख्नुहुन्थ्यो। उहाँहरूको एउटा विशेष सूत्रबाट त्यहाँको घटनाको बारेमा सुन्नुभएको छ र पहिलोचोटि अग्र न्युज उहाँहरूले पिस्करमा असङ्ख्य गोली चल्यो, वीरबहादुर थामी र इली थामी यसरी घटनास्थलमा मारिनुभयो, असङ्ख्य लासहरू खेतभरि छताछुल्ल पल्टेको छ र कति मान्छे घाइते भए के भए त्यसको कुनै लेखाजोखा छैन भन्ने त्यो सनसनीपूर्ण एउटा न्युज चाहिँ उहाँहरूले प्याट्टै छापिहाल्नु भएछ, त्यो सेन्सर गर्नु भ्याएन। त्यो घरको साथीले यस्तो पो भएछ भनेर पहिलोचोटि हाम्रो हातमा त्यो न्युज राखिदिएपछि हामी असाध्यै स्तब्ध भयौँ। साह्रै दुखी मर्माहत भइसकेपछि हामीले ओहो अब यो के गर्ने, यहाँको यथार्थ तथ्य के हो, कसरी बुझ्ने, कहीँ बुझ्ने उपाय छैन। मेरो गाउँ हो, म खतरनाक वारन्ट गरिएको मान्छे, त्यसै सजिलै जान सक्ने अवस्था पनि छैन। अब कस्तो अवस्था छ, कति ठुलो घेराउ छ। तर हामीले के सल्लाह गऱ्यौँ भने अब तत्काल आकस्मिक पोलिट ब्युरोको बैठक बस्नुपर्छ र यो बैठकले यो दमनको प्रतिवाद गर्नुपर्छ, यो हत्याको प्रतिवाद गर्नुपर्छ। आखिर त्यहाँको मान्छेले उग्रवादको आतङ्क त आरोप त लगाइयो, आतङ्ककारीको आरोप त लगाइयो, त्यहाँको जनताले कुनै उग्रवादी र आतङ्कवादी काम त गरेका थिएन। उनले न्याय खोजेका थिए, उनले त अधिकार खोजेका थिए, उनले त आफूमाथि भएको त्यो वर्षौँदेखिको उत्पीडनका विरोध पो गरेका थिए। उनले नाटक देखाउनु के को गल्ती भयो? जिल्ला प्रशासनलाई यो थाहा थिएन। यो घटना घटेपछि त्यस बेलाको पञ्चायतको नियमअनुसार प्रजीय त्यहाँको डिएसपी को अनुमति बिना चाहिँ गोली चलाउन नपाउने, मान्छे त्यो केही हुन नपाउने, वारदात गर्न नपाउने त्यो कानुन भएको, त्यो कानुनबाट बच्नको निम्ति पछि उनीहरूलाई जबरजस्ती सही त गराइयो, उनलाई साक्षी त बनाइयो। तर यो सोझै दरबारबाट सोझै केन्द्रबाट परिचालित त्यहाँबाटै बनेको यो चाहिँ जाल षड्यन्त्र हो। त्यसकारण अचानक चौतर्फी आक्रमण गरियो। अब तपाईँ जुनसुकै मूल्यमा पनि जतिसुकै अब कहाँबाट सतर्कता अपनाउनुहुन्छ, तपाईँले त्यहाँ गएर त्यसको यथार्थ तथ्य ल्याउनुपर्छ भनेर त्यो निर्णय गरेँ। मैले धेरै ठुलो मेहनत गरेर म पिस्कर पुगेँ केही दिनपछि र मैले त्यहाँको यथार्थ तथ्य पनि बुझ्ने कोसिस गरेँ। पछि त एकपछि अर्को पत्रपत्रिकाले लेखे, तर दुईजना हो कि ती 50 जना हो कि कति हो त्यो भन्न सकेनन्। गोविन्द वियोगी त्यतिखेर मातृभूमि पत्रिकाको वरिष्ठ सम्पादक हुनुहुन्थ्यो र म खुला हुँदाखेरि उहाँसँग मेरो राम्रो मित्रता थियो। त्यो मित्रतालाई प्रयोग गरेर एकचोटि उहाँलाई गोप्य रूपबाट भेटेर अनुरोध गरियो। अब सञ्चार जगतलाई कहीँ जानै दिँदैन, जे छ त्यति हो, सीमितै थियो। तपाईँले कमसेकम अञ्चलाधीशसँग गृह प्रशासनसँग लडेर पिस्कर जानु पर्यो, त्यसको यथार्थ तथ्य चाहिँ बाहिर ल्याइदिने, तपाईँले यति काम गर्नु पर्यो भने चाहिँ म कोसिस गर्छु भन्नुभयो। गोविन्द वियोगीको नेतृत्वमा 17 जनाको पत्रकारको टोली, उहाँहरूलाई यस्तो फोटोग्राफी गर्ने क्यामेराहरू त लान दिएन, बल्ल बल्ल जोतेर कापी र कलमसम्म लान दिएर उहाँहरू 17 जनाको टोली, त्यसमा गोविन्द वियोगी, किशोर नेपाल लगायतको अब सबैको नाम अहिले भन्न सकिनँ, उहाँहरू जानुभयो। 12 विषयदेखि पैदल हिँडेर जानुभयो, बाटोघाटो थिएन, खाने स्थिति नै विकटता थियो, जानुभयो। त्यहाँको उहाँहरूले सकेसम्म धेरै मान्छेलाई अब प्रहरीले सँगसँगै लिएर गए, जम्मैसँग सोधपुछ इत्यादि त गर्न दिएनन्, तर 2 घन्टा 3 घन्टा जति उहाँहरूले अलिकति घुम्नुभयो। रगतहरूको टाटाहरू भएको ढुङ्गाहरू पातहरू के के पाउँछ चोइटा त्यो सङ्कलन गर्नुभयो र त्यसरी लिएर आएर अलिकति यथार्थ कुराहरू 2 जना घटनास्थलमा मारिएको, त्यतिखेर त्यो 5 जनाको कुराहरू आएको थिएन, तर अब 2 दर्जन जति मान्छे पक्राउ परेको, उनीहरू अधकल्चो भएको, कहाँ राखिएको छ, कहाँ ल्याइयो, काठमाडौँ ल्याएकोसम्म कुराहरू थाहा छ, त्यो समाचारहरू दिनुभयो। अनि पछि म गइसकेपछि त्यहाँ कति मारिनुभयो के हो त्यो सबै यथार्थ कुराहरू पार्टीमा लिएर आएपछि हामीले यसलाई देशव्यापी बनाउने, देशव्यापी पर्चा पोस्टरिङहरू गर्ने, वालिङहरू गर्ने कामहरू गऱ्यौँ। त्यो तुरुन्तै कार्यान्वयन भयो। ठाउँ ठाउँमा अब मान्छेहरू गिरफ्तार हुन थाले, जुलुस प्रदर्शन हुन थाल्यो। हामीले राजनीतिक नेताहरू, त्यतिखेर पार्टी त प्रतिबन्ध थियो, तर राजनीतिक नेताहरूबाट यो आन्दोलन अब नेकपा मालेको नेतृत्वमा भएको भए पनि यो प्रजातन्त्र र परिवर्तनको निम्ति लड्ने जनताहरूको आन्दोलन हो, यो साझा आन्दोलन हो। पञ्चायत जस्तो एउटा निरङ्कुश कालरात्रिमा क्रान्तिको एउटा ज्वाला बाल्ने प्रयत्न गरेका छन् र यो निराशालाई चिर्ने कोसिस पिस्करका क्रान्तिकारी जनताले गरेका छन्। त्यसकारण यो साझा आन्दोलन हो, यसलाई सामूहिक ढङ्गले साझा आन्दोलनको रूपबाट लानुपर्छ भन्ने हामीले फैसला गरेपछि सबभन्दा पहिला गणेशमान सिंहजीले बोल्नुभयो, वक्तव्य दिनुभयो, कृष्णप्रसाद भट्टराईले राईले दिनुभयो, मनमोहन अधिकारीले वक्तव्य दिनुभयो हत्याकाण्डको विरोध गरेर, साहना प्रधानले दिनुभयो, विष्णुबहादुर मानन्धर दिनुभयो, तुलसीलाल अमात्यले दिनुभयो र ऋषिकेश शाहजीको अहिलेको जस्तो मानव अधिकारको यस्तो थुप्रो सङ्गठन थिएन, उहाँको एउटा सङ्गठन थियो, ऋषिकेश शाहजीले वक्तव्य दिनुभयो।
र हामीले अर्को पनि के गर्यौँ भने अब यो घटनालाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउनुपर्छ। विभिन्न प्रजातन्त्रको पक्षमा भएका विविध सङ्घ संस्थाहरू नेताहरूलाई अब दरबारलाई दबाब दिने गरी हामीले वक्तव्य दिने, तारहरू पठाउन लाउने, अब टेलिग्राफहरू के के हुनसक्छ त्यतिखेरको माध्यम, त्यसबाट यहाँबाट पछि हटाउनको निम्ति दबाब सिर्जना गर्नुपर्छ। हामीले त्यसको निम्ति पहलहरू गऱ्यौँ। अनि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त्यस्तो दबाब आउन थालेपछि अनि यो चाहिँ अब देशव्यापी हुने भयो, यसले एउटा ठुलो घटनाको रूप लिने भयो भनेपछि सरकार अलिकति पछाडि हट्यो र अनि त्यहाँको त्यो नाकाबन्दी अलिकति खुकुलो गर्न थाल्यो। तर मान्छेलाई झन्डै 167 68 जना जतिलाई झुठा मुद्दा लगाइए। अब झन्डै 3 दर्जन जति मान्छेलाई जेलमा कोचियो, निर्ममतापूर्वक यातना दियो। तर अलिकति मानव अधिकार कर्मी लगायतका यो अलि बौद्धिक क्षेत्र परिचालन गरेको हुनाले गोली लागेका मान्छेहरूलाई वीर हस्पिटलमा उपचारसम्म गर्ने एउटा स्थिति चाहिँ बनाइयो। त्यसो गरेर हामीले त्यहाँको आन्दोलनलाई बचाउने, हामी सङ्गठकहरू जनतालाई एकछिन पनि छोडेनौँ। हामीले उहाँलाई त्यही आन्दोलन दमनकै बिचमा हामीले उहाँलाई प्रशिक्षित गर्ने कामहरू गऱ्यौँ र सङ्गठनलाई त्यहाँ टुटफुट हुन दिने कामहरू गरेनौँ। पिस्कर आन्दोलनको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेर भनेको उनीहरू निरक्षर जनताहरू थिए, तर उनीहरू कसैले पनि एकजनाले त्यत्रो लामो जेल यातना खपे, यत्रो धेरै दमनहरू खपे, घर छोड्नु पर्यो, भूमिगत भए, झुठा मुद्दाको सामना गरे, तर एकजना मान्छेले आत्मसमर्पण गरेन उनीहरूले। पछि त्यो कुराहरू बागमती अञ्चलाधीश हुनुहुन्थ्यो हाम्रो विष्णु प्रताप शाहजी, बहुदल आइसकेपछि उहाँले भन्नुभयो तपाईँहरूले कसरी त्यस्तो मान्छे तयार गर्नुभएछ। पाल्कामाया थामे एउटा गरिब किसान महिला, गोली लागेर उहाँको हात भाँचिएको थियो, तर उहाँले त्यो भाँचिएको हातको प्रवाह गर्नु भएन। उहाँले म अधिकारको निम्ति लडेको उहाँले प्रतिवाद गर्नुभयो। निरक्षर महिला। जगतबहादुर बोहरा अत्यन्तै स्वाभिमानी एउटा क्रान्तिकारी मान्छे, उहाँले त्यही ढङ्गले अरू धेरै किसान साथीहरूले त्यही ढङ्गले प्रतिवाद गरेपछि सरकार चाहिँ अलिकति अलि हतपत जस्तो पनि भयो र उनीहरूले जेलैमा राखे। कोही 5 वर्ष, कोही 6 वर्ष, कोही 4 वर्ष, कोही 3 वर्ष जेल यातना भोग्नुभयो। यो हो पिस्कर आन्दोलनको मोटामोटी अब रूपरेखा भनौँ है। र त्यस बेलादेखि अब उहाँहरू वैचारिक रूपबाट धेरै सचेत हुनुहुन्थ्यो, सामूहिक भावना थियो, महिलाहरू असाध्यै राम्रो गरी सङ्गठित हुनुहुन्थ्यो। तपाईँहरूले भन्ठान्नु होला हामीले कम्युनिस्टहरूले खालि कम्युनिस्ट कोरा राजनीति मात्रै त्यहाँको जनतालाई पढाए सिकाए भन्ठान्नुहुन्थ्यो होला। हामीले अधिकार प्राप्तिको सङ्घर्षको कुरा त सिकायौँ सिकायौँ, गणतन्त्रको निम्ति लड्नुपर्छ भन्ने कुरा त सिकायौँ सिकायौँ, हामीले पञ्चायतलाई फाल्नुपर्छ भन्ने कुरा पनि सिकायौँ, साथसाथै हामीले समाजवादमा पुग्नुपर्छ, समाजवादमा नपुगिकन यो गरिबी र यो विकराल स्थितिबाट हामीले मुक्ति पाउँदैनौँ भन्ने कुरा सिकायौँ। तर त्यसै बेलामा पनि हामीले बाटो सफा गर्नुपर्छ, बाटो हाम्रो सार्वजनिक चिज हो, जङ्गलको संरक्षण हामीले गर्नुपर्छ, त्यो हाम्रो हो, हाम्रो सम्पत्ति हो। अब त्यहाँ त कति गरिबीको स्थितिमा कहाँ त्यहाँ चर्पी पाउनु, कहाँ त्यहाँ धारा हुनु, हामीले धारा सफा गर्नुपर्छ, हामीले सानो भए पनि चर्पी बनाउनुपर्छ, हात खरानीले भए पनि धोएर खाने गर्नुपर्छ। हामीले सभ्यता र संस्कृतिको कुरा पनि साथसाथै हामीले त्यहाँ सँगै सिकायौँ। उनीहरूलाई अलिकति अहिलेको जस्तो विज्ञान प्रविधिको कुराहरू थिएन, तर पनि हामीले साग भए पनि सिस्नो भए पनि हामीले यो स्वास्थ्यको निम्ति लाभप्रद छ, त्यो हामीले बनाएर खानुपर्छ, खोले भए पनि यसरी पकाएर खानुपर्छ। हामीले अब खरानीले भए पनि रिट्ठाकै गेडा प्रयोग गरेर भए पनि हामीले लुगा धोएर खानुपर्छ, नुहाउनु यसरी पर्छ, हामीले त्यो कुरा पनि साथसाथै सिकायौँ। र निरक्षर जनतालाई हामीले ओडारमा बसेर, जङ्गलमा बसेर, गुफाभित्र जस्तो बसेर, टुकीभित्र बसेर साउतीको स्वरमा हामीले सिकाउनु पर्थ्यो। हामीले उहाँलाई अक्षर पढ्न सिकायौँ। हामीले यो कतिपय गलत चिजहरूको विरुद्धमा अब ज्यादा जाँड रक्सी खाने, छाडा व्यवहार गर्ने, केटाकेटीहरूमै उमेरमै बिहाबारी गर्ने, यो कुरीति, यो कुसंस्कारबाट पनि अलिकति माथि उठाउने कोसिस हामीले त्यहाँ गऱ्यौँ। त्यसो भएको हुनाले जनताको हृदयमा पार्टीप्रतिको आस्था भावना पनि असाध्यै गहिरो भयो। हामी पार्टीको राजनीतिक सङ्गठकहरूप्रतिको माया ममता पनि असाध्यै गहिरो भयो र कम्युनिस्ट सिद्धान्तप्रतिको पनि उनले व्यवहारसँग जोडेर बुझेको हुनाले अब मार्क्सवादको ठुल्ठुला गफ त उनीहरूले हाँक्न सक्दैनथे, दर्शनको बारेमा व्याख्या त गर्न सक्दैन, तर उनीहरूको आचरणमा त्यो चाहिँ असाध्यै राम्रो गरी उत्रिएको थियो। त्यसकारण त्यो आस्था, त्यो विश्वास, परिवर्तनप्रतिको विश्वास उनीहरूको पञ्चायत जाने बेलासम्म पनि कहीँ तलमाथि परेन। हिजो त सामन्ती राजतन्त्र थियो, पञ्चायती व्यवस्था थियो। आज पञ्चायती व्यवस्था पनि गएको छ, बहुदल आएको छ र त्यस पछाडिको 62-63 को आन्दोलनले जुन राजतन्त्रको अन्त्य गरेर गणतन्त्र प्राप्त गरेको छ, आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तिनै तहको निर्वाचित सरकार चाहिँ अहिले बनेको छ र जनताले आफ्नो अधिकारलाई संस्थागत गर्ने, संविधान मार्फत संस्थागत गर्ने जुन अधिकार प्राप्त गरेको छ, यो चाहिँ पिस्कर लगायतका यिनै आन्दोलनको प्रतिफल हो र पिस्कर लगायतका भूमिहरूमा आफ्नो जीवनको बलिदान गर्ने इली थामी र वीरबहादुर थामी जस्ता योद्धाहरूको एउटा बलिदान त्यागको परिणाम हो। त्यो कुराहरू उनीहरूले बुझेका छन् र सरकारमा बस्नेले चाहे केन्द्रदेखि लिएर प्रदेश स्थानीय तहमा किन नहोस्, आफ्नो योजनाहरू बनाउँदाखेरि, बजेट बनाउँदाखेरि, विकास निर्माणको खाका प्रारूपहरू अगाडि सार्दाखेरि यिनै विपन्न गरिब हिजो आन्दोलन गर्ने जनताको त्यो मर्म र भावनालाई चाहिँ यहाँ आत्मसात गरेर बनाउनुपर्छ भन्ने गरेका छन्। हुन त शहीदहरू त्यो भौतिक सुविधाको निम्ति त होइन। अब हिजो यी असामाजिक र आतङ्कवादी तत्त्व भनेर तिरस्कार गर्थ्यो पञ्चायती शासकहरूले। बहुदल आइसकेपछि उनीहरूले एउटा राष्ट्रिय शहीदको सम्मान प्राप्त गरे, उनीहरूले गौरव गर्छन् त्यो परिवारले। उनको अब भरण पोषण आदि, तिनको सुख दुःख आदिमा त्यहाँको स्थानीय पार्टीले सकेको काम गरिदिने, घर बनाइदिने, दुःख सुखमा साथ दिने यो काम पनि गरिरहेछ। अलिकति पीडित परिवारहरूलाई राज्यबाट थोरै सहयोग, अब त्यस्तो अन्त अन्त झापाले कति पायो होला, अन्तले कति पायो होला त्यो त थाहा छैन मलाई, तर पिस्करका शहीदहरूले त्यो आन्दोलनमा का पीडितहरूले पनि अलिअलि राहत केही सुविधाहरू प्राप्त भएका छन्। तिनै अब अधिकार प्राप्तिको निम्ति हामी एकताबद्ध हुनुपर्छ, सचेत सङ्गठित हुनुपर्छ भन्ने जुन शहीदको सन्देश हो, पिस्कर आन्दोलनको सन्देश हो, त्यसको परिणामस्वरूप अहिले त्यति पछाडि परेको पिस्कर अलिकति उज्यालो भएको छ। अलिकति परिवर्तनको कुराहरू हामी भौतिक रूपबाट पनि देख्न सक्छौँ। पर्याप्त छैन। अहिले मोटर बाटो बनाएको छ धेरै, 4-5वटा मोटर बाटोबाट पिस्करलाई छुन्छ। काठमाडौँबाट नियमित त्यहाँका जनताले बस चढेर जाने एउटा अवसर प्राप्त गरेका छन्। घर घरमा बिजुली बत्ती बलेको छ, हिजो अन्धकार थियो। आज प्रत्येक घरमा स्वच्छ खानेपानीहरूको कमसेकम त्यो सुविधा पाएको छन्। प्रत्येक घरका मान्छेले शौचालयहरू बनाएका छन्। नयाँ किसिमको अलिकति आधुनिक ढङ्गको सागसब्जीहरू उत्पादन गरेका छन्, कुखुरा पालन गरेका छन्, बाख्रा पालन गरेर अलिकति रोजगारी। र हिजो जनताहरू जस्तो एउटा जीवन स्थितिमा असाध्यै दयनीय, त्यो हेर्दाखेरि तपाईँ हामी चकित पर्थ्यौँ त्यतिखेर। कस्तो घरमा बस्थे, कस्तो चिज खान्थे, उनीहरूले राम्रो लुगा लाउँदैनथे, अल्लो सिस्नो उसिनेर त्यसको रेसाबाट बनाएको फ्याङ्गा भनेर भन्छन् त्यहाँको स्थानीय भाषामा, त्यो लाउँथे। आज राम्रो लुगा लाउन सक्ने स्थितिमा भएका छन्। तर पनि अब अहिले पनि अलिअलि धनी गरिबको स्थिति त छँदैछ। सबै उनीहरूले शहीदहरूले अपेक्षा गरे अनुरूपको परिवर्तन, आन्दोलनले अपेक्षा गरे अनुरूपको परिवर्तन त अब त्यो देशभरि भएको छैन, त्यहाँ पनि भएको छैन। तर कमसेकम अहिले सानो प्रावि थियो, अहिले उच्च माविसम्म भएको छ। त्यहाँका जनताका छोराछोरी आफ्नै घरमा ढिँडो रोटो खाएर पढ्ने राम्रो अवसर प्राप्त गरेका छन्। घरहरू अलिकति अब भूकम्पले ध्वस्त गरिदियो, अहिले पुनर्निर्माणको प्रक्रिया एकदम तीव्र। त्यहाँको जनताहरू भनेको घर बनाउनुको निम्ति असाध्यै सिपालु, त्यो विशेषता भएको मान्छेहरू पनि हुन्, असाध्यै मेहनती मान्छे, साह्रै इमान्दार, साह्रै सिधा ती मान्छेहरू अहिले अलिकति जीवन स्थितिमा परिवर्तन आएको छ। र यो परिवर्तन भनेर भनेको हाम्रो आन्दोलनकै प्रतिफल हो र हाम्रा किसान शहीदहरूको आहुतिकै परिणाम हो भन्ने त्यो महसुस गरेका छन्।